सबभन्दा शिक्षा विधेयकमा के भन्यो, भोटको राजनीति भयो। अझ प्रतिपक्ष भन्ने सांसदहरूले चाहिँ मिसन 84 भन्ने 84सम्म चाहिँ यो मुद्दा लम्ब्याउन खोजेको छ होइन। हामीले चाहिँ शिक्षा नीतिमा, शिक्षा विधेयकमा यस्तो यस्तो राख्न खोजेको थियो, सत्ता पक्षले सकेन भनेर भोलि यो मुद्दा इस्यु बनाएर लाने एकदमै सम्भावना भएको हुनाले अहिलेको राज्य संस्थाले बुझ्दा बुझ्दा पनि राज्य संस्थाले यो निजीको लगानी पनि देशमा आवश्यक छ भन्ने बुझ्दा बुझ्दा पनि विधेयकमा लेख्न नसकेको थियो, यस कारणले विवाद भएको हो। यो वास्तवमा शिक्षालाई राजनीतिसँग जोड्न हुँदैन थियो। रासोपाको सुमना श्रेष्ठजीलाई पनि अनुरोध गर्न चाहन्छु, ल ठिक छ, रासोपाले पनि एउटा मोडेल स्कुल खोलोस् न त, कस्तो स्कुल खोल्ने रहेछ त? रासोपाकै सदस्य पार्टीको मेम्बरहरूबाट एउटा मोडेल स्कुल खोलिदिनु न त, अनि उहाँलाई बल्ल थाहा हुन्छ कि साँच्चै संस्थागत विद्यालय स्कुल चलाउन कति सजिलो रहेछ, कति गाह्रो रहेछ, अनि बल्ल कानुन बनाउनुहोस् त भन्छ। तपाईँले बोल्न सजिलो मान्नु भएको छ, तपाईँले चाहिँ पूर्ण छात्रवृत्तिको कुरो बहस पनि गर्नुभएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै देशको ठुलो पार्टी बन्ने, भोलि सरकारमा जाने हो भने त तपाईँले आजैबाट सुरु गर्नु न त, ल 7वटै प्रदेशमा एउटा मोडल स्कुल, 7वटा मोडल स्कुल खोलिदिनु न त। र नेकपा माओवादी केन्द्रको साथीहरूले म आग्रह गर्न चाहन्छु, यहाँले पनि एउटा मोडल स्कुल खोल्नु न त, एकदम पब्लिक टाइपको छ, लगानी चाहिँ खुला गर्नुहोस् अन्त यसलाई चाहिँ प्रालीभन्दा अझै माथि लिमिटेडमा लैजानुहोस् न त। अनि संस्थागत ढङ्गले चाहिँ विद्यालय सञ्चालन गर्दा के हुँदो हेरौँ न त, हामी दम हेर्छौँ नि त, हामीले कति मिहिनेत गरेछौँ, कसरी यो संस्थाहरूलाई यहाँसम्म ल्याएछौँ। अब सबै ऐन कानुनहरू चाहिँ के रहेछ भने कपी पेस्ट गर्ने, विदेशी मोडलहरू ल्याउन खोज्ने एउटा चाहिँ छ, तर नेपालमै कार्यान्वयन कसरी गर्न सकिन्छ, यसको चाहिँ यसले चाहिँ देशकै हितमा काम गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ हामी जस्तो स्टेक होल्डरहरू जसले चाहिँ हामी 3 दशक 4 दशक यही फिल्डमा लागेको मान्छेहरूसँग बहस गर्न नखोज्ने, हाम्रो कुरा सुन्न नखोज्ने, यो प्रवृत्तिले गर्दाखेरि समस्या आएको।
ठम्ब्याउन सकिन्छ।
सामुदायिक विद्यालयका थुप्रै हेडसरहरूको पनि धारणा सुन्नुपर्ने होला नि, सांसदलाई भन्दा त हामीलाई थाहा होला नि त। हामीले शिक्षा समितिमा यस्तो यस्तो व्यवस्था गऱ्यौँ, 15%सम्म छात्रवृत्ति हामीले गऱ्यौँ भनेर सरकारले जस लिने कि प्रतिपक्षले जस लिन खोजेको छ, त्यो होइन नि। दिने हामीले, जस पाउने उनीहरूले, छात्रवृत्ति दिने हामीले। अब बालेनको छात्रवृत्ति भनेर चिनिन्छ, सम्पूर्ण संस्थागत विद्यालयले दिएको 11-12को चाहिँ छात्रवृत्ति सरकारले एक पैसा लगानी छैन। अनि त्यसपछि उनीहरूले जे मन लाग्यो कुनै नीतिगत ढङ्गले गरेकै छैन त्यहाँ चाहिँ होइन। जसलाई पायो त्यहाँको चाहिँ इभन महानगरको चाहिँ शिक्षाको चाहिँ छात्रवृत्ति समितिको चाहिँ डिटेल हामीले हेर्नै पाएको छैन, त्यहाँ कति पर्सेन्ट महिलालाई भनेको छ, कति के के भनेको छ। अब आफू ढङ्गले बाँड्न पाइन्छ र संसदमा होइन कि।
लगभग 54 वर्षपछि आउन लागेको शिक्षा विधेयकले यो देशको शैक्षिक रूपान्तरण देखिएन भन्ने तपाईहरुको निष्कर्ष चाहिँ रहेको छ।
अब खास चाहिँ अहिलेको एससीको रिजल्ट चाहिँ 250 रुपियाँ किन लिएको, परीक्षा दस्तुर 500 रुपियाँ किन लिएको, हो के चाहिँ सित्तैमा आउँछ र? सबै कुरो राज्यले पनि व्यवस्थापन गर्ने नै हो नि त। र हामी कुनै नेताको छोराछोरीलाई पढाउँदैनौँ अब चाहिँ,
एकदमै यो महत्त्वपूर्ण,
यो कुनै पनि नेताको छोराछोरीलाई हामी पढाउँदैनौँ। अहिले पनि म अनुरोध गर्न चाहन्छु, यो 27 जना सांसदहरूको छोरा नाता नातिनीहरू कहाँ पढ्छ यो राज्यले फ्ल्यास गर्नुहोस् न, म अनुरोध गर्न चाहन्छु। कहाँ कहाँ पढाउँछ 27 जना सांसदहरूको नातिसम्म भनौँ न, कति विदेशमा कति रहेछ, स्वदेशमा कति रहेछ र कुन कुन स्कुलमा पढाउँछ भनेर म नेपाल सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, गृह मन्त्रालयलाई नै अनुरोध गर्न चाहन्छु, तपाईँले यो फ्ल्यास गरिदिनु न, त्यसपछि हामी गर्छौँ त्यसपछि कारवाही चाहिँ।
एकदमै। दर्शकवृन्द नमस्कार। नेपाली सीएनएन मिडियाले यो देशका शैक्षिक क्षेत्रभित्र रहेका विविध विषयवस्तुहरू यहाँहरूमाझ अनवरत रूपमा पस्कँदै आइरहेको जानकारी गराउँछु। यसै सिलसिलामा अहिले नेपाली सीएनएन मिडियाको टिम धापासीमा आइपुगेको छ, ग्रिनल्यान्ड हाई स्कुलमा आइपुगेका छौँ हामी। यति बेला हामीसँग हुनुहुन्छ ग्रिनल्यान्ड स्कुलका संस्थापक प्रिन्सिपल तथा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन केन्द्रीय समिति उपाध्यक्ष थकिन गुरूङ सर। पछिल्लो समय विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सहमति गरेसँगै टेबल भएको छ। यस विषयभित्र नेपालका सामुदायिक विद्यालयमा कार्यरत आम शिक्षकहरू र संस्थागत विद्यालयका सञ्चालकहरू चरणबद्ध आन्दोलनको अवस्थामा पुग्नु भएको छ। यसभित्रको वास्तविकता र निजी क्षेत्रले नेपालको शैक्षिक रूपान्तरणमा पुर्याएको योगदानलाई, ती विषयवस्तुहरूलाई उजागर गर्दै हामी केही कुरा गर्नेछौँ। थकिन सर नमस्कार, सन्चै हुनुहुन्छ सर?
नमस्कार। ठिकै छु।
म सरको कार्यकक्षमै आइपुगेको छु।
हजुर,
तपाईहरू अहिले विद्यालय शिक्षा विधेयक भित्र तपाईहरूका विषयवस्तु समेटिएनन् भनेर चरणबद्ध आन्दोलनको अवस्थामा हुनुहुन्छ। आन्दोलन कहिलेसम्म गर्नुहुन्छ सर?
अब विधेयक चाहिँ शिक्षा स्वास्थ्य सूचना प्रविधि समिति मिनी सांसदबाट अब उपसमिति पनि बनाएर धेरै छलफल बहस पछाडि चाहिँ संसदमा दर्ता भएको छ र यो टेबल चाहिँ भएको छैन। अब यो संसदको सूची कार्यसूचीभित्र परेर बहस भएपछि चाहिँ अब केही कुराहरू चाहिँ हामीलाई थाहा भएको छ, अब जानकारीमा भयो, किन मिडिया मार्फत पनि आइसक्यो र यो विधेयकको चाहिँ को कुरा पनि सबै कुरा बाहिरै आएको छ, बहस राम्रो भएको छ र यसमा केही कुराहरूमा हाम्रो असहमति रहेको हुनाले हामी आज आन्दोलनमा छौँ र आन्दोलनको स्वरूपहरू हामीले चाहिँ आम पब्लिकलाई दुःख नदिने र विशेष गरेर यो सङ्घीय सांसदज्यूहरूलाई हाम्रो कुराहरू कसरी पुर्याउने भन्नेमा पनि ध्यान छ। र यो
अब तपाईहरू यसरी निरन्तर आन्दोलनमा रहँदै गर्दा निजी क्षेत्रमा अर्थात् तपाईहरूले सञ्चालन गरेका विद्यालयमा महिनामा हजारौं रुपैयाँ फी तिरेर दुःख गरेर फी तिर्ने अभिभावक पनि हुनुहुन्छ। अब तपाईहरू आन्दोलन गरिराख्ने, उहाँहरूबाट मासिक रूपमा शुल्क पनि लिइराख्ने, अनि तपाईहरूका विषयवस्तु तपाईहरूले उठाएका मागहरू सरकारले पुरा गर्छ जस्तो लाग्छ सर?
अब नेपालमा नेपालीहरूको महान चाड विजयदशमी आउनलाई पनि अब धेरै दिन बाँकी छैन, अब परीक्षाहरू पनि नजिकिँदैछन्। त्यस कारणले विद्यालय शिक्षालाई कस्तो भयो भने राम्रो होला भनेर हाम्रो आफ्नो धारणा राख्ने हो। यो धारणा राख्ने क्रममा राज्यहरू अलि अन्धो हुन्छ प्राय प्राय। अब विभिन्न सरकारहरू परिवर्तन भएपछि चाहिँ राज्यको नीति पोलिसीहरू पनि फरक हुने र राज्यहरू चाहिँ अलिक अन्धो नै हुने, किन त्यस्तो लाग्छ हाम्रो कथा व्यथाहरू चाहिँ नबुझिदिने हुनाले हामीले चाहिँ यो बुझाउन नै कोसिस गरेको हो। र यो आन्दोलन चाहिँ शान्तिपूर्ण छ र यो बौद्धिक बहस हो। यो खास चाहिँ यो कुनै बन्द हडताल तोडफोड गर्ने हुने होइन, यो चाहिँ
जस्तो नेपालको इतिहासमा हेर्ने हो भने शिक्षा समिति, प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समिति, माननीयजीहरूको शिक्षा समितिमा लामो समय विद्यालय शिक्षा विधेयक छलफलमा रह्यो। स्टेक होल्डरहरूलाई पटक पटक बोलाइयो भनेर उक्त समितिका सभापतिले हामीलाई नै जानकारी दिनुभएको छ। तपाईहरूसँग चाहिँ त्यो समितिले छलफल विषयवस्तुसँग राखेन कहिले?
होइन, बहस त भएको छ, प्रत्यक्ष बहस नै हुन्छ, छलफल हुन्छ। र जब फेरि यो ब्युरोक्रेटको हातमा विधेयकको चाहिँ खेसरा पुग्छ अनि फेरि त्यसमा रातारात शब्दमा खेल्ने प्रवृत्ति चाहिँ नेपालमा छ। यो हामीसँग मात्रै होइन, नेपालको सबै कानुनहरू त्यसरी नै बनेको छ। जुन कार्यान्वयन हुन सक्दैन त्यही कार्यान्वयन नहुने अप्ठ्यारो पार्ने ढङ्गले लेख्ने चलन चाहिँ छ। किन यहाँ मात्रै होइन, अब भूमि विधेयकमा पनि त्यस्तै आयो होइन, अब अन्य विधेयकहरूमा पनि त्यस्तै आयो होइन।
हो,
अब नेपाल सरकार चाहिँ आफू पनि गर्न नसक्ने अथवा निजीलाई निजी मैत्री लगानी मैत्री खालको सोच पनि नभएको, अब ज्ञान नभएर पनि हुनसक्छ अथवा नियतवश पनि हुनसक्छ। तर यो विधेयकको निर्माणको क्रममा कतिवटा पटक ड्राफ्ट भयो होला होइन, त्यो ड्राफ्ट हुँदै फेरि चेन्ज हुँदै ड्राफ्ट हुँदै चेन्ज हुँदै भनेर सकेसम्म सरकारले पनि सर्वसम्मतमा विधेयकहरू पास गर्ने भएको हुनाले एउटा नै कुनै पनि सांसदको पनि कुरा सुन्ने भएको छ। त्यसले हाम्रो अहिले प्याप्सनको मेन दायित्व चाहिँ 27 जना यो शिक्षा स्वास्थ्य सूचना प्रविधि समिति चाहिँ मिनी सांसदहरू 27 जनालाई हामीले प्रत्यक्ष सिङ्गल सिङ्गल भेटेर पनि हाम्रो कुराहरू राखेका छौँ र समितिसँग पनि वार्तालापहरू भएको छ। तर यो सबभन्दा ठुलो गल्ती मलाई कहाँ लाग्छ भने शिक्षा विधेयक चाहिँ आउनुपर्ने हो होइन। यो 28 साल पछाडि चाहिँ यो संसदमा भएन कि
लगभग 54 वर्षपछि आउन लागेको शिक्षा विधेयकले यो देशको शैक्षिक रूपान्तरण देखिएन भन्ने तपाईहरूको निष्कर्ष चाहिँ रहेको छ।
अब खास चाहिँ विधेयक भनेको चाहिँ राष्ट्रको चाहिँ शिक्षा कस्तो हुनुपर्छ, निजीले कति पर्सेन्टसम्म लगानी गर्न दिने, निजी संस्थाहरू कतिसम्म हुने, निजी संस्थाहरूको स्वरूपहरू कस्तो हुने होइन, त्यसपछि सरकारले चाहिँ संविधानमा लेखे अनुसार गर्न सकिन्छ कि सकिँदैन। संविधानमा त लेखिहाल्यो माध्यमिक आधारभूत शिक्षा अनिवार्य र माध्यमिक शिक्षा चाहिँ निःशुल्क भन्नेसम्म गरेको छ। अब आम जनताले कम्तीमा पनि 12 कक्षासम्म चाहिँ पढ्ने अधिकार उसको राख्छ। यसलाई निजीले कसरी पढाउने, अब नसक्नेलाई चाहिँ आर्थिक रूपमा कमजोर ठाउँमा चाहिँ सरकारले लगानी गर्ने, सक्षम अभिभावकलाई चाहिँ हामी कहाँ पठाइदिए पनि हुन्छ।
एकदम। अब
दोहोरो दुइटैले लगानी गर्नुपर्छ भन्ने छैन, सेक्टर चेन्ज गरेर लगानी गर्न सकिन्छ। र यो लगानीलाई पनि लगानी गरिसक्यो, हामीले कम्पनीमा गयौँ, अरू कम्पनीले जस्तै हामीले ट्याक्सहरू तिर्छौँ, सबै कुरा हामीले चाहिँ दुःखले चाहिँ काठमाडौँमा आइआई चाहिँ कम्पनी अपडेट पनि गरेका छौँ।
जस्तो
किनभने नेपाल सरकारले चाहिँ यो कम्पनी रजिस्टर कार्यालय देशैभरि पुर्याउन पनि सकेको छैन। अब प्रदेश स्तरीयसम्म त पुर्याएको छ अहिले बल्ल। त्यसलाई चाहिँ टाढा टाढा भएको संस्थागत विद्यालयलाई चाहिँ इभन कम्पनी अपडेट गर्न पनि कति अप्ठ्यारो छ। र त्यो नाफाको 25% तिरेर अरू कम्पनी सोचेर हामीले शिक्षामा लगानी गरेको यो एउटा सेवामूलक नै हो, हामी मान्छौँ। तर विधेयकमै लेखिरहनु पर्दैन, त्यो लेख्यो भने चाहिँ यसले अप्ठ्यारो पार्छ, हाम्रो लगानी असुरक्षित हुन्छ। र अझै हाम्रो मात्रै लगानी होइन, विदेशी लगानी पनि आह्वान गर्नुपर्ने हो। राज्यले चाहिँ अन्य लगानीमा चाहिँ विदेशमा गर्छ भने शिक्षामा पनि एउटा लगानी गर्न सकिन्छ नि। जस्तो कर्णाली प्रदेशमा एउटा ठुलो रेसिडेन्सियल स्कुल खोल्ने हो भने त्यसमा चाहिँ ब्याङ्कले कति लगानी गर्ने, सरकारले कति लगानी गर्ने, पब्लिकले कति लगानी गर्ने, त्यसपछि चाहिँ अरू वित्तीय संस्थाहरूले कति लगानी गर्ने, त्यसलाई चाहिँ ठुलो राम्रो एकै ठाउँमा 2000 विद्यार्थी पढाउन सक्ने खालको, राख्न सक्ने खालको चाहिँ रेसिडेन्सियल स्कुल खोल्ने बेला हो नि त। त्यो खोल्ने चाहिँ नीतिगत रूपमा चाहिँ यो विधेयकमा आउनुपर्ने हो नि। अब विधेयकमा अर्को नै कुरा नि के भएको छ भने यो छात्रवृत्ति कति पर्सेन्ट, के पर्सेन्ट, कसो पूर्ण छात्रवृत्ति, यो कुराहरू चाहिँ यो चाहिँ नियमावलीमा लेख्ने हो कि यो विधेयकमा लेख्ने होइन खास चाहिँ।
एकदमै हो, तपाईँहरूले 15% चाहिँ पूर्ण छात्रवृत्ति
त्यो त पछि हरेक वर्ष चेन्ज हुनसक्छ होइन, परिस्थिति चेन्ज भएपछि त्यो त डिजिटहरू त चेन्ज हुनसक्छ नि।
हो,
त्यो विधेयकमा चाहिँ त्यस्तो कुरा लेख्ने नै होइन। अब यो शिक्षा विधेयक लेख्ने कस्तो विधेयक हुनुपर्छ भनेर विदेशी मोडल पनि नहेरे हो कि अब यो
तपाईँहरूलाई त्यो 15% छात्रवृत्ति दिनलाई चाहिँ किन गाह्रो भयो सर?
सम्भवै छैन। त्यस्तो धेरै चाहिँ हामीलाई राज्यले के चाहिँ दिएछ र, के लगानी छ र हामीसँग राज्यको?
राज्यले ठाउँ दियो, अवसर दियो, यो ठाउँमा व्यवसाय गर्न दियो, त्यो पनि हो।
एउटा कागज दियो हामीलाई होइन, एउटा त्यो पनि हामीले विभिन्न प्रक्रिया पुर्याएपछि एउटा चाहिँ दियो, तर त्यसले मात्रै त हुँदैन नि त। हामीलाई भूकम्प आयो, राहत दिने कुरामा सरकारले हामीलाई उ गर्यो, अब छात्रवृत्तिमा विभेद गरेको छ। अब हाम्रो यहाँ पढेको विद्यार्थीले भोलि सिटिभिटीको चाहिँ अहिले भर्खरै अहिले चाहिँ छात्रवृत्तिको लिस्टहरू आउँदैछ, त्यहाँ संस्थागत विद्यालयबाट पढेकोले कहिले पाउँदैन भनेपछि यस्तो विभेदहरू चाहिँ कानुनमा हुनु भएन नि त।
अनि क्रमशः गैर नाफामूलक बनाइनेछ भनिएको छ। तपाईँहरू आफै पनि भन्नुहुन्छ यो देशको शैक्षिक रूपान्तरणमा ठुलो योगदान दिएको, जिडिपीमा हेर्ने हो भने 7% भन्दा बढी योगदान पनि गरेको क्षेत्र हो निजी क्षेत्र, होइन? तपाईँहरूले बिस्तारै बिस्तारै यो समाजका निमित्त योगदान दिँदा चाहिँ हुँदैन, त्यसमा चाहिँ तपाईँहरूको आपत्ति किन?
होइन, गैर नाफामूलक के हुन्छ? त्रिभुवन विश्वविद्यालय गैर नाफामूलक हो।
त्यहाँ पनि उसले पनि शुल्क लिइरहेछ।
अब कुनै पनि अब अहिलेको एससीको रिजल्ट चाहिँ 250 रुपियाँ किन लिएको, परीक्षा दस्तुर 500 रुपियाँ किन लिएको? अब के चाहिँ सित्तैमा आउँछ र? सबै कुरो राज्यले पनि व्यवस्थापन गर्ने नै हो नि त, पुँजीलाई चाहिँ व्यवस्थापन गर्ने हो नि त। सक्छ सरकारले हाल्ने, सक्दैन भने चाहिँ अभिभावकबाट कति लिने, सरकारले कति हाल्ने होइन, त्यो चाहिँ त मोडालिटी हुन्छ नि त। त्यसैले यो गैर नाफामूलक त केही पनि हुँदैन। कुन चाहिँ गैर नाफामूलक हुन्छ?
भनेपछि
सरकारमा जागिर गर्ने मान्छेले पनि त उसले के सेवा सुविधामा काम गर्छ होला त।
कम्पनीमा दर्ता गराएपछि व्यावसायिक रूपबाट नाफा कमाउन पाइन्छ भन्ने सामान्य बुझाइ आम मानिसको छ। अब तपाईँहरूले पनि सो बमोजिम पाउनुपर्ने, तर सरकारले निजी विद्यालयहरूलाई चाहिँ क्रमशः गैर नाफामूलक बनाइनेछ भनेर कम्पनीमा दर्ता गरेको कुरालाई पनि बुझेन भन्ने चाहिँ तपाईँहरूको निष्कर्ष रहेको हो।
अब यो गैर नाफामूलक लेखिरहन आवश्यकै छैन, लेखेर पनि धेरै आपत्तिहरू नहोला, तर त्यसले कालान्तरमा असर गर्छ भन्ने हाम्रो बुझाइ हो। र अर्को चाहिँ लागू हुन सक्ने नै गर्नु पऱ्यो नि त। जब कार्यान्वयनमा जान सक्दैन भने यो विधेयकमा लेख्न आवश्यक छैन। यो विधेयकले चाहिँ अब जस्तो नेपालमा शैक्षिक हब हुनसक्छ, यस्तो राम्रो क्लाइमेट छ, यस्तो डाँडा काँडा छ, हामीले रेसिडेन्सियल स्कुलहरू चाहिँ डाँडा डाँडामा खोल्ने, हेलिकप्टरबाटै जान आउने गर्ने व्यवस्था पनि गर्न सकिन्थ्यो होला नि। अब यो त्यस्तो हुन्छ भने अब विदेशी नागरिकले नेपालमा आएर पढ्न चाह्यो भने खोइ कानुन, आज भुटानको इन्डियाकोसम्म त हामीलाई चाहिँ पासपोर्ट चाहिँदैन अथवा भिसा चाहिँदैन।
त्यो सरले
अरू श्रीलङ्काको बच्चा, मालदिप्सको बच्चा होइन, बङ्गलादेशको बच्चाले चाहिँ कुनै अभिभावकले यहाँ ल्याएर नेपालमा पढाउँछु भन्यो भने खोइ कानुन। अब त्यो विधेयकमा चाहिँ विदेशी विद्यार्थी यो प्रक्रियाले आउन सक्ने भन्ने लेख्नुपर्ने होइन र।
त्यही त, निजी क्षेत्रबाट तपाईँहरू जो सञ्चालकहरू हुनुहुन्छ, तपाईँहरू यो देशलाई शैक्षिक हब बनाउन सकिन्छ, विदेशी विद्यार्थीहरू ल्याएर पढाउँदाखेरि यो देशको पर्यटन पनि बढाउन सकिन्छ, यो देशको आम्दानी बढाउन सकिन्छ, शिक्षाको माध्यमबाट संसारलाई चिनाउन सकिन्छ भन्नुहुन्छ। तपाईँहरू राज्य चाहिँ तपाईँहरूलाई खेद्न लाग्यो भनेर फेरि आरोप लगाउनुहुन्छ। यहाँनिर राज्यले तपाईँहरूलाई बुझेन अथवा तपाईँहरूले राज्यलाई बुझाउन सक्नु भएन सर?
सबभन्दा शिक्षा विधेयकमा के भन्यो, भोटको राजनीति भयो। अझ प्रतिपक्ष भन्ने सांसदहरूले चाहिँ मिसन 84 भन्ने 84सम्म चाहिँ यो मुद्दा लम्ब्याउन खोजेको छ होइन। हामीले चाहिँ शिक्षा नीतिमा शिक्षा विधेयकमा यस्तो यस्तो राख्न खोजेको थियो, सत्ता पक्षले सकेन भनेर भोलि यो मुद्दा इस्यु बनाएर लाने एकदमै सम्भावना भएको हुनाले अहिलेको राज्य संस्थाले बुझ्दा बुझ्दा पनि राज्य संस्थाले यो निजीको लगानी पनि देशमा आवश्यक छ भन्ने बुझ्दा बुझ्दा पनि विधेयकमा लेख्न नसकेको, यस कारणले विवाद भएको हो। यो वास्तवमा शिक्षालाई राजनीतिसँग जोड्न हुँदैन थियो होइन, अस्थायी शिक्षकलाई पनि राजनीतिसँग जोड्न हुँदैन थियो होइन। सक्षम शिक्षकहरूलाई चाहिँ जाँच लिएर उसले पास गरेपछि चाहिँ यत्रो अनुभव भएको टिचरलाई निकाल्ने पनि कुरा होइन। त्यसले यो शिक्षा विधेयक चाहिँ म चाहिने भन्दा नचाहिने झन्झटमा फसेको छ, किन बुझेन मलाई थाहा छैन। तर शिक्षा विधेयक चाहिँ सैद्धान्तिक रूपमा देशको समग्र शिक्षालाई चाहिँ कसरी लाने भन्ने हो, कार्यान्वयन कसरी गर्ने हो। अब डिजिट छात्रवृत्तिको डिजिटहरू त भोलि नियमावलीमा लेख्दा हुन्थ्यो नि त, निर्देशिका बनाएर चलाउन सकिन्छ होइन, त्यो त घरिघरि परिवर्तन
आवश्यकता अनुसार तपाईँहरू 15% होइन, आवश्यकता भयो भने 20 पनि दिन तयार हो, तर अहिले आवश्यकता 15 को होइन भन्ने निष्कर्ष पनि तपाईँहरू दिनु।
शिक्षा विधेयकमा त्यस्तो होइन। यस्तो हो, छात्रवृत्ति किन दिने हामीले? हामीले दिएको छात्रवृत्ति दिएको पढेको बच्चाले उच्च शिक्षामा चाहिँ अवसरै नपाउने, समुदाय विद्यालयमा दिने भने चाहिँ हामीले किन दिने? अहिले दिन्नौँ नि त हामी त। त्यसैले यो हामी चाहिँ शिक्षा विधेयकमा यो साँच्चै उहाँहरूले चाहिँ गैर नाफामूलक लेख्ने छात्रवृत्ति 15%सम्म पुर्याउने हो भने चाहिँ ग्यारेन्टी हुनु पऱ्यो नि त हामीलाई।
किन तपाईँले भन्न खोजेको विषय
अब उच्च शिक्षामा जाने बेला पोखरा युनिभर्सिटीमा जाँच दिन गयो भने सामुदायिक विद्यालयमा कक्षा 8 पढेको, सामुदायिक विद्यालयमा कक्षा 10 पढेको, सामुदायिक विद्यालयबाट कक्षा 12 पास गरेको भनेर छात्रवृत्तिमा क्याटेगोराइज गर्छ भने अब यो छात्रवृत्तिमा पनि खास चाहिँ बहसै भएको छैन, राम्रो बहस हुनुपर्छ। मेरो विचारमा हामी 35% इन्टेक गर्छौँ भने अब 35% 100%को 35% चाहिँ छात्रवृत्ति हाम्रो बिचबाट चाहिँ प्रतिस्पर्धा गराउनु नि त, अरू 65% चाहिँ सामुदायिक विद्यालय बिचबाट राम्रो बच्चा छान नि त। यो खालको विधिहरूमा चाहिँ छलफल हुँदैन, एकैचोटि छात्रवृत्ति मात्रै कुरा छ। त्यसैले शिक्षा विधेयकमा चाहिने भन्दा नचाहिने बहस भएको छ र यसलाई राजनीतिक कारणले पनि यो यदि सजिलैसँग शिक्षा सबैलाई चाहिने हो, यो देशमा सरकारको लगानी, सरकारी लगानी र संस्थागत लगानीहरू चाहिँ राष्ट्रिय पुँजीपति लगानी गर्नुपर्ने ठाउँ हो। र यो नचाहिने ढङ्गले शिक्षा बहस भयो र जहाँसम्म लाग्छ यो शिक्षा ऐन अझै पनि आउँदैन कि भन्ने हामीलाई डर लागेको छ। आइहाल्यो भने पनि हाम्रो कुन जुन रिजर्भेसन छ त्यो कार्यान्वयनमा जाँदैन। हामीले टाउको फोर्नुपर्छ, घाँटी काटिनुपर्छ भने तयार छौँ, तर हामी त्यो कुरा नजायज कुराहरू जसले चाहिँ न जनतालाई फाइदा गर्छ न हामीलाई फाइदा गर्छ, हामीले करोडौँ लगानी गरेको छ, ब्याङ्क थ्रु पनि लगानी गरेको छ, त्यो सबै डुबाएर चाहिँ हामी चाहिँ बरु यो पेसा गर्दैनौँ, सरकारलाई तालाचाबी बुझाएर सरकारले ह्यान्डल गरोस् भन्ने चाहिँ सम्म चाहिँ हामी जान चाहन्छौँ। तर बन्दको स्वरूपहरू, आन्दोलनको स्वरूपहरू चाहिँ अझै पनि संसदमा टेबल नभइन्जेलसम्म हामी शान्तिपूर्णै रहन्छौँ। र
भनेपछि थकिन सर, मैले यहाँलाई बिचमा रोकेँ। यहाँले अहिले आफ्नो त्यो पीडा मिश्रित अभिव्यक्ति पनि दिनुभयो। जस्तै शिक्षा ऐन आयो भने तपाईँहरूका रिजर्भेसन जे जे छ, जस्तै 15% छात्रवृत्तिको कुरा र क्रमशः गैर नाफामूलक
छात्रवृत्ति पनि पूर्ण छात्रवृत्तिको कुरा छ।
पूर्ण छात्रवृत्तिको विषय छ, यो विषय कार्यान्वयनमा गयो भने तपाईँहरू एकदमै एक्सनमा जानुहुन्छ, तालाचाबी नै बुझाउनुहुन्छ। होइन भने यो विषय चाहिँ कार्यान्वयनमा चाहिँ जाँदैन, ऐन आइहाले पनि भन्ने विषयमा चाहिँ तपाईँहरू लगभग ढुक्क हुनुहुन्छ।
हाम्रो ठाउँबाट हामी कार्यान्वयनमा सहयोग गर्दैनौँ। अब कार्यान्वयनमा जस्तो सामाजिक सुरक्षा कोषहरू चाहिँ हामीले मान्यौँ, सरकारको कुरा मान्यौँ, केही हदसम्म राम्रो पनि लाग्यो होइन। यो चाहिँ श्रमिकलाई भनेर बनाएको हो खास चाहिँ, तर पनि सबै प्राइभेट संस्थाहरूलाई लाने भनेपछि हामी राजी त भयौँ।
हो,
तर राज्यले अरू अरू कम्पनीहरूलाई चाहिँ खोइ कार्यान्वयन गर्नै सकेको छैन, ब्याङ्कलाई लानै सकेन त। अब त्यो बलजफ्ती सरकारले चाहिँ पुलिसै लगाएर मात्रै गर्न सक्ने हो र कार्यान्वयन पक्ष चाहिँ। त्यसले यो सबै इन्टेकसँग, सबै सेयरसँग, मान्छेहरूसँग चाहिँ बहस गरेर राम्रो ढङ्गले ल्याउने हो। तर त्यो चाहिँ नेपालमा चाहिँ हचुवा भरमा लेख्ने, हचुवा भरमा बोल्ने, व्यक्ति पछिको धारणा हुने होइन, पार्टीगत धारणा। नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्दा आज नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले बोल्नुपर्ने होइन, धारणा बाहिर ल्याउनु पर्ने होला नि। अब व्यक्ति विशेष दिन्छौँ। अब शिक्षा समितिमा शिक्षा सचेतन यो समिति उपसमितिमा हुने साथीहरूले पनि बाहिर बोल्न चाहनुहुन्न, उहाँले चाहिँ एकदमै भित्रभित्र मात्रै बोलिरहनु भएको छ।
यहाँ धेरै विषयवस्तु पनि आउँछ।
सर
त्यो शिक्षा समितिमा रहेका माननीयज्यूहरूलाई यी सम्पूर्ण विषयवस्तुको बारेमा थाहा नभएको कारणले पनि बोल्नु भएन भन्ने पनि आउँछ नि यहाँलाई पनि।
त्यस्तो छैन भने हामीसँग बसाउन त, हामी बताउँछौँ नि त के के कथा व्यथा हाम्रो छ, सुनौ। र अर्को चाहिँ भोटको राजनीतिमा मैले कहाँनिर जोड्न चाहन्छु भने हामीले शिक्षा समितिमा यस्तो यस्तो व्यवस्था गऱ्यौँ, 15% छात्रवृत्ति हामीले गऱ्यौँ भनेर सरकारले जस लिने कि प्रतिपक्षले जस लिने, जस लिन खोजेको छ, त्यो होइन नि। दिने हामीले, जस पाउने उनीहरूले, छात्रवृत्ति दिने हामीले। अब बालेनको छात्रवृत्ति भनेर चिनिन्छ। सम्पूर्ण संस्थागत विद्यालयले दिएको 11-12 को चाहिँ छात्रवृत्ति सरकारले एक पैसा लगानी छैन। अनि त्यसपछि उनीहरूले जे मन लाग्यो कुनै नीतिगत ढङ्गले गरेकै छैन त्यहाँ चाहिँ होइन। जो जसलाई पायो त्यहाँको चाहिँ इभन महानगरको चाहिँ शिक्षाको चाहिँ छात्रवृत्ति समितिको चाहिँ डिटेल हामीले हेर्नै पाएको छैन। त्यहाँ कति पर्सेन्ट महिलालाई भनेको छ, कति के के भनेको छ, अब आफू ढङ्गले बाँड्न पाइन्छ र। त्यसैले शिक्षा ऐनले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि साँच्चै विपन्न वर्गले, दुर्गमले होइन, त्यसपछि जनजातिले, दलितले कसरी कसरी पाउने भनेको यो शिक्षा नीतिले चाहिँ यो ढङ्गले चाहिँ नीति बनाएर, नियमावली बनाएर, निर्देशिका बनाएर कार्यान्वयन गर भनेर बनाउने आउने एउटा सैद्धान्तिक चाहिँ यो शिक्षा ऐन हुनुपर्ने हो, विधेयक चाहिँ हुनुपर्ने हो।
तर विडम्बना त्यो आएन, त्यो नआउने भयो।
र विधेयक त्यो आएन। अब 60%लाई थाहै गर्ने संस्था समुदाय विद्यालयको कुरा किन आउनु पर्यो अहिले चाहिँ? यो त देशको आवश्यकता अनुसार त्यहाँ जाँच लिउँ, त्यहाँ कति पर्सेन्टले पास गर्दो रहेछ, कतिजनालाई पास गर्न सकिन्छ सकिँदैन भनेर फेरि शिक्षा मन्त्रालयले निर्णय गरेर चाहिँ त्यसलाई ल्यायो
यो ऐनमै आउनुपर्ने विषय होइन भन्ने यहाँको निष्कर्ष।
होइन। यो त्यस्तो खालको विरोध छ। अब शिक्षा चाहिँ बच्चाले चाहिँ हरेक आमा बुवाहरूले चाहिँ घरमा चाहिँ नेपालमा चाहिँ जोइन्ट फ्यामिली भए पनि बच्चाहरूले बोल्न थालेपछि करिब करिब 3 वर्ष पुगेपछि स्कुल पठाइदिउँ, 2 घन्टा भन्ने बसोस् भन्ने आम अभिभावकको चासो हुँदा हुँदा पनि अब इसिटी कक्षा 1-2 वर्षको हुने कि 3 वर्षको हुने, हामीले त प्र्याक्टिस गरेर हेरिसक्यौँ त 3 वर्षको हुँदा पनि ठिकै छ है भनेपछि 3 वर्षको बनाउन सकिन्थ्यो होला नि त। ल ठिकै छ, 2 वर्ष नै गरौँ न, ल 2 वर्ष नै गरौँ, तर त्यसलाई कसरी लाने भन्ने कुरोमा त शिक्षा विधेयकले चाहिँ त्यसको त सैद्धान्तिक कुरा चाहिँ यस्तो हो है, अब इसिटी क्लास चाहिँ यसरी चल्नुपर्छ है भन्ने बनाउनु त हो नि। अब त्योभन्दा बढ्ताहरू बनाउनु पर्ने भएपछि त सिडिसीले करिकुलम बनाउला होइन, अब त्यसपछि आवश्यकता अनुसार चाहिँ यसलाई 6-6 महिनामा अपग्रेड गर्ने बनाउने हो कि, यो त व्यवहारिक ढङ्गले आइहाल्छ त। त्यसैले यो मलाई लाग्छ अहिलेको शिक्षा विधेयकमा चाहिने भन्दा अनावश्यक रूपले राजनीतिकरण भएको छ, भोटको राजनीति भएको छ।
भोटको राजनीति पनि भयो एउटा कुरा, अर्को कुरा नीति निर्माता बनाउनेहरूले भोलिको समृद्ध मुलुकको कामना यो देशको शिक्षाको रूपान्तरणको त्यो लेभलसम्म बसेर सोच्न चाहिँ सकेनन् भन्ने कुरा चाहिँ ठम्म्याउन सकिन्छ।
अब सबै ऐन कानुनहरू चाहिँ के रहेछ भने कपी पेस्ट गर्ने, विदेशी मोडलहरू ल्याउन खोज्ने एउटा चाहिँ छ, तर नेपालमै कार्यान्वयन कसरी गर्न सकिन्छ, यसको चाहिँ यसले चाहिँ देशकै हितमा काम गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ हामी जस्तो स्टेक होल्डरहरू जसले चाहिँ हामी 3 दशक 4 दशक यही फिल्डमा लागेको मान्छेहरूसँग बहस गर्न नखोज्ने, हाम्रो कुरा सुन्न नखोज्ने यो प्रवृत्तिले गर्दाखेरि समस्या आएको। सामुदायिक विद्यालयका थुप्रै हेडसरहरूको पनि धारणा सुन्नुपर्ने होला नि, सांसदलाई भन्दा त हामीलाई थाहा होला नि त। हामी यति लामो समय सामुदायिक विद्यालयमा 30औँ वर्ष अनुभव गरेको कस्तो स्कुल कस्तो हुनुपर्थ्यो भनेर
तपाईँहरूका कुरा सुन्नको निमित्त मैले सरलाई यहाँनिर रोकेँ। तपाईँहरूका कुरा सुनिदिनको निमित्त तपाईँहरूलाई कसरी चिनिएको छ पब्लिकमा अथवा कतिपय ठाउँमा भने यहाँलाई पनि थाहा छ। तपाईँहरूलाई लगाउने आरोप, पब्लिकमा लगाउने आरोप छ शैक्षिक माफिया, शैक्षिक दलाल, नाफाखोरी भन्ने जस्ता शब्दहरू तपाईँहरूमाथि लाग्ने गर्छन्। यो त कुरा एक्सेप्ट पनि गर्नुहुन्छ। यो खालको भाष्य चाहिँ कसरी तयार भयो समाजमा, के लाग्छ? के त्यस्ता निजी स्कुलहरूले त्यस्तो पनि गरेका छन् समाजमा?
शिक्षा अलिक महँगो नै भएको छ, किनभने आम पब्लिकलाई सबै मान्छेले चाहिँ यसलाई एफोर्ड गर्नै सक्दैन वास्तवमा। फेरि एफोर्ड गर्न सक्दैन भन्यो भने चाहिँ महँगो स्कुलहरूमा चाहिँ छिटै भर्ना क्लोज हुन्छ। अब यो बुझि नसक्नु छ है बजारको मार्केट चाहिँ। र सबभन्दा ठुलो कुरो नेपाल सरकारले बुझ्नुपर्ने भनेको चाहिँ हाम्रो समाजमा वर्ग छ, न्यु रोडमा घर हुने मान्छेले चाहिँ जति पनि खर्च गर्न सक्छ होइन। उसले चाहिँ मेरो बच्चालाई चाहिँ डेस्क बेन्चमा होइन सोफामा राखेर पढाउ भन्न पनि सक्छन्। त्यसले हाम्रो समाजमा वर्ग छ र वर्ग कसरी निर्माण भएको छ भन्दाखेरि चाहिँ दलाली गर्ने होइन, राज्य सत्ताको नजिक बसेर चाहिँ व्यापार व्यवसाय गर्ने, अनि घुसखोरी गर्ने, भ्रष्टाचार गर्ने त्यो खालको एउटा मान्छे चाहिँ एउटा ग्रुप जन्मिएको छ हाम्रो समाजमा। अर्को चाहिँ पैतृक सम्पत्तिको एकदम ठुलो भ्यालु छ हामी कहाँ चाहिँ। जस्तो पैतृक सम्पत्ति, बाउको सम्पत्ति छोरामा जाँदाखेरि ल 40% 50% ट्याक्स लगाइदिउँ न, हरेक मान्छेले मिहिनेत गरेर आफ्नो जीवनकाल बिताउनुपर्छ नि। अब पैतृक सम्पत्तिमा पनि हक अधिकार भनेर संविधानमा त लेखाएको छ, तर त्यो सम्पत्तिलाई चाहिँ सदुपयोग ढङ्गले भएकै छैन कि। त्यसैले यो देशमा वर्ग छ, केही मान्छेसँग पैसा छ, त्यो पैसा भएको मान्छेले चाहिँ यदि यहाँ संस्थागत विद्यालयहरू चाहिँ अलिकति विशिष्ट श्रेणीको संस्थागत विद्यालय नहुने हो भने फेरि देहरादुन जाने, दार्जिलिङ जाने, इन्डिया जाने, सिङ्गापुर जाने, मलेसिया जाने चाहिँ ट्रेन चलि नै हाल्छ। त्यसले राज्यले चाहिँ बुझिदिनुपर्छ। अनि दुई चारवटा विशिष्ट श्रेणीको संस्थागत विद्यालयलाई हेरेर यसो गर्यो उसो गर्यो अथवा त्यहाँ किन पढायो
13,000, लगभग 13,000 सङ्ख्यालाई त्यसरी ब्लेम लगाउनु उपयुक्त होइन भन्ने।
भएन। त्यसैले फेरि अर्को चाहिँ पैसा, ज्ञान भन्ने कुरो पैसामा किन्नै सकिँदैन। किन आमा अभिभावकलाई चाहिँ ठुलै स्कुलमा पढाउनु पर्यो होला, किन त्यो महँगो फी तिर्न खोज्या होला? यो 30-35 महिनाको 35,000सम्मको प्रोग्रेसिभ स्कुल भनेर 30,000 एभरेजमा लिने स्कुलहरूको त्यहाँ पढाउने अभिभावकको चाहिँ सम्पत्ति शुद्धिकरण गरिदिउँ न त।
त्यहाँ सेवा सुविधा त
ल राज्यले नै प्लानिङ गरौँ न त, ल सेलेक्टेड केही मान्छे गरौँ ल, साँच्चै 35,000 चाहिँ एउटा बच्चा दुईवटा बच्चा भने 70,000 तिर्न सक्ने हैसियत छ त,
त्यति मात्रै नगरौँ न। सरलाई मैले थपेँ कि त्यहाँ पढाउने अभिभावकहरूको पनि कर चुक्ता प्रमाणपत्र लिने व्यवस्था गरौँ न।
गरौँ न त सबै।
त्यो गर्ने हो भने
अनि अर्को चाहिँ संसारमा सबै विकसित देशमा हरेक मान्छेको ट्याक्स फाइल हुन्छ, कमाओस् नकमाओस् उसले उसको ट्याक्स फाइल गर्नु न, यो सिस्टममा जाउँ न। अनि त्यसपछि जसको वर्षमा चाहिँ 20,000 30,000 नै आम्दानी हुँदैन भने त्यसलाई छात्रवृत्तिमा उनीहरूले लड्न पाओस्। किन जातको आधारमा लड्नु पर्यो, छात्रवृत्ति बाँड्नु पर्यो? केही क्षेत्रगत ढङ्गले दुर्गमकोलाई छुट्टै दिनुपर्ने आफ्नो ठाउँमा होला, होइन भने चाहिँ वर्गको हिसाबमा छात्रवृत्ति व्यवस्था गरौँ न। अब अहिलेको शिक्षा विधेयकमा अब बन्ने सबै नियम कानुनहरू चाहिँ वर्गको आधारमा वितरण गरिनेछ भनेर लेखाउँ न त अहिले चाहिँ। त्यसपछि अर्को वर्षमा होमवर्क गरौँ न त। अब छात्रवृत्ति वितरण चाहिँ कस्तोले गर्ने त होइन?
एकदमै। जस्तै सरले भनेको कुरा चाहिँ जस्तै ए लेभलका स्कुलहरू अथवा उत्कृष्ट सरले भने जस्तै महिनाको 40-50 हजार लिने विद्यालयमा एउटा गिटी कुट्ने आमाको छोराले पढ्न पाउनु पर्यो स्कलरसिपमा, तर त्यो अवस्था त नेपालमा देखिँदैन।
त्यहाँ चाहिँ अब उनीहरूको बर्थडे बनाउने शैली, स्कुलमा गर्ने एक्टिभिटिजहरू नै फरक हुन्छ। उनीहरूले चाहिँ छुट्टै शुल्क लिएर ह्याटमा लगाएर प्यारेन्ट्स डे मनाउन सक्छन् होइन, त्यहाँको अभिभावकको चाहना पनि त्यही हुन्छ। त्यसैले त्यो सानो गुटी कुट्ने परिवारले त्यहाँ लगेर पढाउँदाखेरि ह्युमिलेसनै हुन्छ कि। त्यसैले त्यो वास्तवमा यो छात्रवृत्ति त हुने खानेले ठाउँमा त सम्भवै छैन, माग्नै माग्दैन त्यहाँ चाहिँ।
त्यसो भए त्यस प्रकारका विद्यालयमा छात्रवृत्तिलाई बन्द गराएर त्यहाँ उपलब्ध हुने छात्रवृत्तिलाई बरु गिटी कुट्ने, भारी बोक्ने,
होइन, उनीहरूले त्यही सामुदायिक विद्यालयहरूमा लगानी गर्नु पऱ्यो, शिक्षामा लगानी गर्ने, उनीहरूलाई के बजेट बनाऊ भनेर नीतिगत निर्णय बनाऊँ न त। अब विशिष्ट श्रेणी स्कुलहरूको यदि हिजो पनि त त्यस्तै थियो नि त, राजाले पढ्ने स्कुलहरू फरक फरक थियो नि, अथवा दरबार हाई स्कुल खोल्दाखेरि पनि राणाजीको बच्चा मात्रै पढ्थ्यो नि त कुनै बेला त, विभेद त त्यहाँ पनि थियो नि त, सामान्य मान्छेले पढ्न त पाएको थिएन नि त। जब प्रजातन्त्र आयो 2007 साल पछाडि नै आम पब्लिकले पढ्ने अवसर पाएको हो नि त, नत त वनरास जाने, अनि संस्कृत पढ्ने होइन, कर्मकाण्ड पढ्ने, अरू वेद पढ्ने, पुराण पढेर आउने थियो नि त चलन त। त्यहाँले आधुनिक शिक्षामा आइसकेपछि त त्यस्तो भेदभाव थियो नि त। अहिले पनि त्यो लेभलमा त भएको छ।
भनेपछि कुनै न कुनै रूपबाट यो खालको विभेदको अवस्था अलिअलि सिर्जना चाहिँ हुन्छ होइन। सरसँग म अझै जोडिन्छ, तपाईँ यो देशमा रहेका लगभग 13,000 सङ्ख्यामा रहेका निजी विद्यालयहरूको एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। अहिले देशभरिका विद्यालय सञ्चालकहरू एक खालको हताश मुडमा, निराश मुडमा, अब के हुने हो भन्ने खालको द्विविधापूर्ण अवस्थामा हुनुहुन्छ। उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्दिन, उहाँहरूको लक्ष्य पुरा गर्दिन र उहाँहरूका विद्यालयमा अध्ययन गर्ने ती लाखौँ विद्यार्थीहरूको भविष्यको निमित्त पनि अब तपाईँहरू आन्दोलनको विकल्प छैन भनेर अगाडि बढ्दै गर्दा आन्दोलन चाहिँ अब तपाईँहरूले स्कुलै बन्द गर्ने पनि भन्दै हुनुहुन्छ। स्कुलै बन्द गरेर गरिने आन्दोलनले सफल होला? किनभने हामीलाई अघिल्लो वर्ष हेर्ने हो भने सरकारी विद्यालयका शिक्षकहरू एक महिनासम्म बानेश्वर माइती घरमा आन्दोलन गर्नुभयो, तर अहिले फेरि आन्दोलनको चरणमा हुनुहुन्छ। कतै तपाईँहरूको आन्दोलन पनि त्यस्तै त हुने होइन?
त्यस्तो होइन, मैले आन्दोलनको क्रममा चाहिँ म अहिले चाहिँ हाम्रो शिक्षा विधेयकमा एकदमै बढी मिडिया फ्रेन्डली भएर आएको आफ्नो धारणा प्रष्ट राख्ने चाहिँ रासोपाको सुमना श्रेष्ठजीलाई पनि अनुरोध गर्न चाहन्छु। ल ठिक छ, रासपाले पनि एउटा मोडेल स्कुल खोलोस् न त, कस्तो स्कुल खोल्ने रहेछ त? रासपाकै सदस्य पार्टीको मेम्बरहरूबाट एउटा मोडेल स्कुल खोलिदिनु न त, अनि उहाँलाई बल्ल थाहा हुन्छ कि साँच्चै संस्थागत विद्यालय स्कुल चलाउन कति सजिलो रहेछ, कति गाह्रो रहेछ, अनि बल्ल कानुन बनाउनुहोस् तपाईँले। तपाईँले बोल्न सजिलो मान्नु भएको छ, तपाईँले चाहिँ पूर्ण छात्रवृत्तिको कुरा बहस पनि गर्नुभएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै देशको ठुलो पार्टी बन्ने, भोलि सरकारमा जाने हो भने त तपाईँले आजैबाट सुरु गर्नु न ल, 7वटै प्रदेशमा एउटा मोडल स्कुल, 7वटा मोडल स्कुल खोलिदिनु न ल। र नेकपा माओवादी केन्द्रको साथीहरूले म आग्रह गर्न चाहन्छु, यहाँले पनि एउटा मोडल स्कुल खोल्नु न त, एकदम पब्लिक टाइपको छ, लगानी चाहिँ खुला गर्नुहोस् अन्त यसलाई चाहिँ प्रालीभन्दा अझै माथि लिमिटेडमा लैजानुहोस् न त। अनि संस्थागत ढङ्गले चाहिँ विद्यालय सञ्चालन गर्दा के हुँदो हेरौँ न त, हामी दम हेर्छौँ नि त, हामीले कति मिहिनेत गरेछौँ, कसरी यो संस्थाहरूलाई यहाँसम्म ल्याएछौँ। र हरेक नानी बाबुहरूले पढ्न खोज्छ, खेल्न खोज्छ, होइन, नाच्न खोज्छ, सबै कुरा खोज्छ नि। यो खोज्दाखेरि सामुदायिक विद्यालयमा त यो सुविधा त छैन, मेन पावर त छैन, अनि कहिले हाम्रो प्रतिस्पर्धा आउन सकेन, न रिजल्टमा आउन सक्यो, न अरू एक्टिभिटीमा आउन सक्यो नि त। अब राज्यले त अहिले शिक्षा विधेयकमा सबै सामुदायिक विद्यालयहरूमा चाहिँ स्थानीय तहले निर्णय गर्ने गरी डान्स टिचर राख्ने व्यवस्था गरौँ न त। अब 4-5वटा स्कुलले एउटा डान्स टिचर दिने हो कि अथवा हप्तामा एक दिन दिने हो कि, हामीले जस्तै सिकाउनु न, आर्ट सिकाउनुहोस्, चेस सिकाउनुहोस्, बास्केटबल सिकाउनुहोस्, भलिबल सिकाउने कोच राख्नुहोस्। त्यतातिर चाहिँ यो शिक्षा विधेयकले केही बोल्दैन। साँच्चै बच्चाले त खेल्न खोज्छ नि त, पढ्न खोज्छ, रमाउन खोज्छ, नाच्न खोज्छ, कल्चरली पनि ऊ स्ट्रङ हुन चाहन्छ नि त। यो संस्कार संस्कृति परम्पराको कुरा गर्नुहुन्छ। आज तिजको बेलामा कति स्कुलमा नाचेका छन् होला, कति ठाउँमा प्याब्सनले प्रतियोगिता गरेर आयोजना गरे होला, देशभरि कति नानी बाबुहरूले चाहिँ यो संस्कारप्रति परिचित हुनुभयो। सामुदायिक विद्यालयले त्यो गरेछ, के एउटा आयोजना गर्न सक्छ सरकारले? केही आफू केही गर्ने नसक्ने, न 46 साल पछाडि न एउटा राम्रो हस्पिटल खोलेको छ सरकारले, न कुनै आङ्गिक क्याम्पस खोलेको छ, न कहीँ राम्रो स्कुल गरेको छ, न भएको उद्योग बेचिसक्यो। त्यसले सरकारले यति धेरै यहाँहरूले चाहिँ विचार गर्नुपर्छ कि निजीसँगै मिलेर सञ्चालन गर्ने हो। नीति नियम राम्रो बनाउनुहोस् र नीति नियम बनाउने बेलामा चाहिँ शिक्षा विधेयक पनि मेरो एकदमै गुनासो एउटा कहाँ छ भने यहाँहरूले आम जनताको पक्षमा मात्रै हेर्नु, भोटको राजनीति मात्रै गर्नुभयो। साँच्चै सञ्चालक यो हामी पनि त राष्ट्रिय पुँजीपति त हो नि, राष्ट्रिय पुँजी नै हो नि यो त। यो राष्ट्रिय पुँजीको संरक्षण पनि गर्नुपर्छ। हामीतिर पनि फर्केर विधेयक लेख्नु न, ठिक छ, पब्लिकलाई बढी प्रायोरिटी होला, ठिक छ, सरकारले गर्ने दायित्व त्यो नै हो, तर साँच्चै हामी त विदेशी त होइन नि त। भनेपछि यो लगानीकर्ताको पनि हितमा के गर्न सकिन्छ त, उनीहरू कसरी सुरक्षित हुन्छ, अझै लगानी कसरी गर्छ, अझै दिनरात कसरी खट्छ भन्ने त नि हेरिदिनु पऱ्यो नि त। त्यसले एकहोरो ढङ्गले भोटको राजनीति मात्रै गरेको छ भन्ने मेरो आरोप हो।
अर्को विषय मैले सरलाई अलिकति जोडेँ, हामी अन्तिम अन्तिममा पनि आइपुग्दैछौँ। तपाईँलाई ब्लेम लाग्छ निजी विद्यालयहरू चाहिँ शैक्षिक जनशक्ति उत्पादन गर्ने कारखाना बनेको छ। विद्यालय तहदेखि उच्च शिक्षासम्म पढ्ने विद्यार्थीहरू भोलि के बन्छौ भनेर कसैले प्रश्न गर्यो भने म विदेश जान्छु भन्ने अवस्था आएछ र यसको मुख्य कारण चाहिँ निजी विद्यालयहरू हुन्, जसले स्कुल प्रवेशदेखि नै अङ्ग्रेजी पढाएर विदेशी मोहप्रति बढी चाहिँ आकर्षित बनाए भन्ने आरोप पनि लाग्ने गरेको छ नि सर।
त्यो होइन नि, गर्व गर्नुपर्छ नि। वाइ युनिभर्सिटीमा त्यहाँ कहिले कहिले नेपालीहरू चाहिँ एक नम्बरमा नेपालको झन्डा फहराउँछ क्या त्यहाँ चाहिँ। किन फहराउँछ भन्दा एकाडेमिकली पनि साउन्ड अनि सङ्ख्यामा पनि नेपाली बढी भएपछि त्यो युनिभर्सिटीमा नेपालीहरूको एट्र्याक्सन बढी भइरहेछ। अझ युनिभर्सिटीहरूले त जति भिसा दिँदाखेरि एम्बेसीले दुःख दिन्छ, युनिभर्सिटीले दिएको छैन नि त। किन नेपाली बच्चाहरू मिहिनेत गर्छन्, उनीहरूको बेसिक स्ट्यान्डर्ड पुगेछ, उनीहरूको म्याथमेटिक्स नलेज राम्रो छ, उनीहरूले आइएल्स टोफेल्सको रिजल्टहरू ल्याङ्ग्वेजको कम्पिटेन्सी राम्रो छ भनेर युनिभर्सिटीले त हामीलाई खोजिरहेछ नि त। अब त्यसो भनेपछि त गर्व गर्नु पऱ्यो नि त। अब त्यहाँ अमेरिकामा पुगेको बच्चाहरू अथवा कुनै विदेशमा युनिभर्सिटी पुगेको बच्चाहरूलाई यहाँ फर्काउने अवसरहरू पो क्रिएट गर्ने हो त, गाली गर्ने हो र? त्यसले पढ्न जाँदाखेरि चाहिँ कसैले कि यहाँ युनिभर्सिटी चाहिँ अब विद्यालय शिक्षा कक्षा 12सम्म चाहिँ आत्मनिर्भर भयो, धेरै बहस भयो, हामी आत्मनिर्भर भएछौँ। अहिले नेपाली बच्चाहरूले कुनै पनि अभिभावकले सिङ्गापुर लानुपर्ने, इन्डिया लानु, देहरादुन लाने, दार्जिलिङ लानुपर्ने कन्डिसन छैन। उहाँहरूले क्षमता अनुसारको गोजी अनुसारको स्कुलहरू चाहिँ भयो, व्यवस्थापन भयो। तर त्यो विश्वविद्यालय शिक्षा चाहिँ काठमाडौँ युनिभर्सिटीले केही राम्रो गरेको देख्छु म चाहिँ, होइन, सेमेस्टर सिस्टम गरेको छ। त्यहाँ चाहिँ भर्ना भएपछि कहिले जाँच हुन्छ भनेर, कहिले रिजल्ट हुन्छ भनेर लेखेर क्यालेन्डर मेन्टेन गर्छन्।
हो।
अब त्रिभुवन विश्वविद्यालय आइई र आइएम यो इन्जिनियरिङ र मेडिकल साइन्समा भन्दा बाहेक कहीँ पनि क्यालेन्डर मेन्टेन भएको छैन। र अर्को चाहिँ म के भन्न चाहन्छु भने सबै राजनीतिक पार्टीहरूलाई अब भातृ सङ्गठन बन्द गर्नुहोस्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै भातृ सङ्गठन गठन गरेको छैन अहिलेसम्म। अब पढ्ने विद्यार्थीले पढ्ने बेला पढ्नुपर्छ। राजनीति त आफ्टर 40 हो गर्नु चाहिँ। कुनै पेसा व्यवसायमा सक्षम भइसकेपछि अब म राजनीति गर्छु, म समाजसेवा गर्छु, होइन, म यो गर्छु भनेर जहाँ आउने हो। त्यसैले यो युवा अवस्थामा पढ्नुपर्ने बेलामा ढुङ्गा हान्न सिकाउनु हुँदैन। त्यसैले कर्मचारीको सङ्गठन तपाईँहरू बन्द गर्नुहोस्, होइन, शिक्षक सङ्गठनहरू बन्द गर्नुहोस्, कानुनमै बन्द गर्नुहोस्, शिक्षा विधेयकमै लेख्नुहोस्, राजनीति गर्न पाइँदैन भनेर लेख्नुहोस्,
र कडाइका साथ नियमन नियन्त्रण पनि गर्नु।
नियन्त्रण गर्नुहोस्। तर तपाईँहरू नै पार्टीको झन्डा बोकाउने, झोला बोकाउने, अनि त्यसपछि स्कुल बन्द गरेर चाहिँ आमसभामा बोलाउने, होइन, खालको चाहिँ त्यो शिक्षा विधेयकमा त लेख्नुपर्ने यो हो नि त। यो 10, 15, 15% होइन नि त। तपाईँहरू भत्ता तलबभन्दा बढी भत्ता खाने सरकारी कर्मचारी र राजनेताहरू भत्ता बन्द गर्नुहोस्। अनि त्यसपछि त्यो भत्ता बन्द गर्ने बित्तिकै सारा नेपालीलाई चाहिँ, गरिब जनतालाई चाहिँ रेसिडेन्सियल स्कुलमा राखेर पढाउने पैसा त्यहीँ निस्किन्छ। मैले यो शिक्षा विधेयकको क्रममा चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु, शिक्षा कस्तो हुनुपर्छ, कहाँ कहाँबाट लगानी गर्नुपर्छ भन्ने कुरो चाहिँ अहम हो। शिक्षा विधेयकले त्यो लेखे हुन्छ, तर यो सानो खुद्रा कुरा चाहिँ नियमावलीमा लेखाउँला, निर्देशिकामा बनाउला, अनि कार्यान्वयनमा जाउँला, अर्को वर्ष फेरि चेन्ज होला, गुनासो आयो भने फेरि चेन्ज गरौँला।
हो
शिक्षा विधेयक त फेरि चेन्ज गर्न सकिँदैन, त्यो त गाह्रो हुन्छ, संसदमा गएर प्रक्रिया नै लामो हुन्छ।
हो
त्यसैले विधेयकमा चाहिँ किन अल्झेको होला जस्तो लाग्छ। त्यसैले हामीले सानोतिनो माग जे जे भए पनि हामी पनि 30 देखि 35% इन्टेक हामीहरू छ र हामीले 6 खरबभन्दा बढी लगानी गरेका छ। त्यो लगानी घरको मात्रै होइन, ब्याङ्कको पनि छ, यो राज्यकै हो, त्यो पनि संस्थागत विद्यालय राज्यकै हो। त्यसलाई
राज्यलाई नै सहयोग गरेको भन्ने यहाँहरूको निष्कर्ष
हामी पनि भोलि मरेर जाने बेला हामीले बनाएको, वनस्थलीले बनाएको, लक्ष्मण राजवंशी सरले बनाएको 5वटा विद्यालय लक्ष्मण राजवंशी आर्यघाट बनाउँदाखेरि त्यो 5वटा बिल्डिङ चाहिँ आर्यघाट जान्छ र जाँदैन नि। अब त्यसलाई कसरी सदुपयोग भने त अब शिक्षा विधेयकमा लेख्नु पऱ्यो नि त।
हो।
स्कुलले बनाएको बिल्डिङहरू भोलि कालान्तरमा स्कुल चलेन भने त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ? हामीले बनाएको बिल्डिङहरू चाहिँ भोलि कालान्तरमा स्कुलहरू चलेन भने बाई the way त्यस्तो खालको एग्रेसिभ संस्था आइदिएला कि त्यो बेलामा चाहिँ रासोपै आइदिएला नि, होइन, अथवा यस्तो क्रान्तिकारी मान्छे राजनेता भइदिएला अब संस्थागत विद्यालय बन्द गर्नला भन्यो भने अब त्यस्तो बेलामा चाहिँ त्यसले गर्न नसकोस् भनेर अहिले शिक्षा विधेयकमा तपाईँहरू लगानी गर्नुहोस्, तपाईँको लगानी सुरक्षित हुन्छ। यदि त्यस्तो खालको भोलि कसैले चाहिँ अप्ठ्यारो गर्यो भने यो कानुन ज्ञान लाग्नेछ भनेर शिक्षा विधेयकमा लेख्ने हो नि त। अब तपाईँहरू झन् निरन्तर हामीलाई चाहिँ निरुत्साहित गर्ने गरी चाहिँ गैर नाफामूलक हुनेछ के हुनेछ भनेर यो लेख्नै पर्दैन त। अब नाफामूलक भयो, नाफा भयो भने सरकारले ट्याक्स लिएकै छ त, अब किन लेखिरहनु पर्यो?
हामीले तिरिरहेको छौँ एकदमै।
अब त्यसो हो भने कपडा फ्याक्ट्रीलाई 10% कपडा चाहिँ गरिबलाई बाँड्नु भन्नुहोस्, पानी फ्याक्ट्रीले चाहिँ 10% चाहिँ बाटोमा बाँड्नु भन्नुहोस्, सबै ब्याङ्कहरूलाई चाहिँ 10% चाहिँ छात्रवृत्ति उपलब्ध गराउनु भन्नु, अब सबैले गर्दै जाउँ त्यसो भए। अनि शिक्षामा चाहिँ सबै ठाउँमा लगानी भयो भने त धेरै मान्छेले राहत पाउला नि त। त्यस्तो कानुन लेख्नु नि त्यसो भए। ब्याङ्कले 2% सिआरसी गर्न पाउने भने 10% लेखिदिनुहोस् ब्याङ्कले पनि, सबै ब्याङ्कले नाफाको 10% चाहिँ सामाजिक सेवामा लगाउने, त्यो पनि शिक्षामा लगानी गर्ने भने लेखिदिनुहोस् तपाईँले शिक्षा विधेयकमा। अनि के कहाँनिर आन्दोलन हुँदो रहेछ कि नहुँदो रहेछ हामी सहज हेर्छौँ नि त, हामीलाई मात्रै पेल्ने हो र।
भनेपछि तपाईँहरूलाई यो लाग्यो कि अरू क्षेत्रलाई भन्दा शिक्षा क्षेत्रलाई चाहिँ बढी सरकारले हेपो पेलो एक खालको चाहिँ हतोत्साही बनायो भन्ने निष्कर्ष।
निष्कर्ष
आन्दोलन तपाईँहरू निरन्तर अब गरिराख्नुहुन्छ।
हामी शान्तिपूर्वक अनि बौद्धिक लडाइँ लड्ने हो। अब स्कुल बन्द चाहिँ सिम्बोलिक रूपमा आम जनतालाई देखाउने गरी बुझाउने गरी के गर्न सक्छौँ, तर त्यो एक दिनभन्दा बढी लामो हुनु हुँदैन, गर्दैनौँ पनि। र अरू चाहिँ बौद्धिक लडाइँहरू चाहिँ अब हामी चलाइरहन्छौँ, बहसहरू चलाइरहन्छौँ, अन्तर्क्रिया गरिरहन्छौँ, लेखिरहन्छौँ, बोलिरहन्छौँ। अनि त्यसपछि साह्रै पेलेरै ल्याउनु भयो भने हामी कार्यान्वयन गर्दैनौँ। तपाईँले कार्यान्वयन गर्नलाई चाहिँ पुलिस ल्याएर यहाँ दिनकै पुलिस राखेर भने पनि हामी कार्यान्वयन गर्दैनौँ। र हामी कुनै नेताको छोराछोरीलाई पढाउँदैनौँ। अब चाहिँ
एकदमै यो महत्त्वपूर्ण,
यो कुनै पनि नेताको छोराछोरीलाई हामी पढाउँदैनौँ। अहिले पनि म अनुरोध गर्न चाहन्छु, यो 27 जना सांसदहरूको छोरा नाता नातिनीहरू कहाँ पढ्छ यो राज्यले फ्ल्यास गर्नुहोस् न, म अनुरोध गर्न चाहन्छु। कहाँ कहाँ पढाउँछ 27 जना सांसदहरूको नातिसम्म भनौँ न, कति विदेशमा कति रहेछ, स्वदेशमा कति रहेछ र कुन कुन स्कुलमा पढाउँछ भनेर म नेपाल सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, गृह मन्त्रालयलाई नै अनुरोध गर्न चाहन्छु, तपाईँले यो फ्ल्यास गरिदिनु न, त्यसपछि हामी गर्छौँ त्यसपछि कारवाही चाहिँ।
एकदमै
अब हामी भन्छौँ एक महिना टाइम दिएर तपाईँले उचित व्यवस्थापन गरेर भन्छौँ नि त।
भनेपछि तपाईँहरूलाई यतिसम्मको पीडा परेको छ भन्ने कुरा त्यो पीडा अभिव्यक्त गरिराख्नु भएको छ अहिले उपाध्यक्षज्यूले।
अनि ठिक छ, अब यो हामीलाई पनि पीडा भन्दा पनि देशमा शिक्षामा लगानी आवश्यक छ होइन, एकदम
त्यो देशको भविष्यको चिन्ता पनि हो त्यो एउटा अभिव्यक्ति
व्यवस्थित लगानी हुनुपर्छ। निजीलाई पनि व्यवस्थित ढङ्गले लगानी गर्ने नियम त शिक्षा विधेयकमा आउनुपर्ने हो त। तपाईँहरू अलिक टाढा जानुहोस्, अलिक बाटोघाटो भएको ठाउँमा गएर जग्गा लिँदाखेरि राज्यले पनि हामी सपोर्ट गर्छौँ होइन, प्रति जग्गा भए पनि यहाँ स्कुल चलाउनुहोस् भनेर प्लानिङ पो ल्याउने हो त। हामीसँग कसरी सञ्चालन गर्नुपर्छ, स्कुलमा रिजल्ट कसरी निकाल्नुपर्छ ज्ञान हामीसँग छ, तपाईँहरूसँग राज्यको चाहिँ त्यत्रो अधिकार छ।
एकदमै।
ब्याङ्कलाई लगानी गर्न भनिदिनुहोस्, यो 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 मोडलमा चल्छ, यहाँनिर स्कुलको आवश्यकता छ, यहाँ बस्ती छ, यहाँनिर चाहिँ क्लाइमेट पनि राम्रो छ होइन, खोलाको छेउ पनि पर्दैन, त्यस्तो जग्गामा जग्गा दिनुहोस् न। अनि त्यो जग्गा हामी बिल्डिङ बनाउँछौँ होइन, त्यसपछि त्यहाँ चाहिँ अझै सस्तो एकदम अफोर्डेबल बनाउँछौँ नि त। हामी त यहाँ सहरभित्र चलाउनु पनि परेको छ, घरबेटीले चाहिँ हामीलाई पेलेको पेलै छ होइन। अब आफैले बनाउन नसक्ने स्कुललाई त कति पीडा छ, त्यो पीडा तपाईँले बुझ्नु भएको छ? अब स्कुललाई दिने जग्गाहरू चाहिँ कम्तीमा 20 वर्षभन्दा मुनि दिन कागज गर्न नपाउने भनेको विधेयकमा लेख्नुहोस् न बरु।
त्यसपछि सहज रूपमा गुणस्तरीय शिक्षाको निमित्त
त्यसपछि हामी आँखा चिम्लेर लगानी गर्छौँ नि त। अनि त्यसपछि अब यसलाई अझै व्यवस्थित संस्थागत विकास गर्न हामी ट्र्याक 20 वर्षमा त हामी पनि अझै बनाउँछौँ नि त। जब बनाइसकेपछि त अनि त्यसपछि सबै कुरो भौतिक पूर्वाधार बनिसकेपछि त अटोमेटिकली चाहिँ कस्ट कम हुन्छ नि त। कस्ट कम भयो भने हामी सस्तोमा पढाउन सक्छौँ। तर त्यसलाई नाफा घाटाको कुरो त तपाईँले अडिट गर्न गराउनु भएको छ, अडिट रिपोर्ट हेर्नु भएको छ। अब त्यो व्यवस्थित छ कि छैन भन्ने कुरो चाहिँ तपाईँहरूले केही मान्छे खटाउनुहोस्, हामीलाई आइडिया पनि दिनुहोस्। अब कहाँनिर चाहिँ गलत गरेछ त्यहाँनिर चाहिँ कर्मचारी लगाएर पैसा उठाउने, अब त्यो अन्तर्राष्ट्रिय कार्यालयमा चाहिँ पैसा तिरेर सर्व हुनुपर्ने कर्मचारीको पनि कथा व्यथा आफ्नै छ नि त। यो देशमा धेरै कर्मचारीहरू सानो तल्लो तहको कर्मचारीहरू जेल गए, तर नेता जेल गएको छैन। नेता जेल जाने लेख्नु न अब विधेयकमा तपाईँहरूले, नेता पनि जेल जानु पर्ने गल्ती गरेछ भने त। त्यसले यो विधेयक चाहिँ एकपक्षीय छ, सरकारले बुझेको छैन अथवा राजनीतिक नेताहरूले बुझेको छैन र भोटको राजनीति मात्रै गरेको छ। त्यसलाई भोटको राजनीतिभन्दा माथि उठेर शिक्षा भनेको कुनै राजनीति होइन। यो त एउटा अवधारणा आउने हो, नेपालमा कस्तो खालको शिक्षा हुन्छ
एकदमै देश विकासको मेरुदण्ड हो अनि मुख्य आधार पनि हो शिक्षा।
आधार हो। अब तपाईँहरू पार्टीले बहस गरेर शिक्षा यस्तो हुनुपर्छ है, यति पर्सेन्टसम्म निजीलाई लगानी गर्न दिनुपर्छ, यति पर्सेन्ट चाहिँ हामी लगानी गर्छौँ, भोलि बाई the way सकिएछ भने सरकारले पुरै लगानी गरेर पनि सक्छ, किनभने त्यस्तो मोडलहरू पनि चलेको छ विभिन्न देशहरूमा। तर अब 100% स्कुल फ्री भएको ठाउँमा त युनिभर्सिटी फ्री त छैन नि त। युनिभर्सिटीमा त संसारमै महँगो छ नि त। फेरि हामी कहाँ त युनिभर्सिटी पनि सस्तो, अब स्कुलमा व्यवस्थित नभएको र अझै हामीले नेपाल सरकारले भनेको सिडिसीले भनेको मात्रै पढाएर बस्यो भने त हाम्रो बच्चाहरू यति स्मार्ट हुनै सक्दैन।
हो,
हामीले त्योभन्दा बढ्ता स्मार्ट बनाएका छौँ, हामीले एक्स्ट्रा रिफरेन्स बुकहरू लगाएका छौँ, अझ एक्स्ट्रा क्लासहरू गराएका छौँ।
एक्स्ट्रा कोर्सहरू पढाइराख्नु भएको छ।
यसलाई चाहिँ अब कसैले गार्जेनलाई चाहिँ पैसा तिर्न गाह्रो भयो होला होइन, अब त्यो सरकारले तिर्दिने वाला छैन, हामीले अलिकति बलजफ्ती पैसा दिनुभयो भने होला, त्यही रिसले चाहिँ हामीलाई माफिया भन्छन्। कोही रिसाएर कोही मान्छेलाई चाहिँ हामीले फेल भएपछि नि फेल गरेर बाहिर निकालिदिएपछि त्यो अभिभावक पुगेर अनि शैक्षिक माफिया भन्ने होला। यो बजारमा केही हदसम्म आएको छ, तर हामीले जति पढाउँछौँ सबैले सन्तुष्ट गरेर हामी मिहिनेत गरेर देशको आवश्यकता के हो, अन्तर्राष्ट्रिय आवश्यकता के हो, कस्तो म्यान पावर चाहिँ भोलि मार्केटमा बिक्छ भन्ने खालकै पढाइ चाहिँ गरेका छौँ। हामीले मिहिनेत गरेका छौँ, शिक्षाको फिलोसफी बुझेका छौँ, अन्तर्राष्ट्रिय भ्रमणहरू गरेका छौँ, विदेशी करिकुलमहरू हेरेका छौँ र यसलाई अझै कति कसरी प्रोग्रेसिभ बनाउन सकिन्छ, बच्चाहरू कसरी ह्याप्पी बनाउन सकिन्छ, कसरी स्पोर्टिभ बनाउन सकिन्छ भनेर स्कुलमा थुप्रै अतिरिक्त क्रियाकलापहरू प्रयोग गर्ने, प्याब्सनले आयोजना गर्ने, त्यहाँबाट फिल्टर गर्ने, नेसनल प्लेयरहरू हामीले कति बनाएको छौँ। पारस खड्का सामुदायिक विद्यालयको प्रडक्ट हो, यो हाम्रै संस्थागत विद्यालयको प्रडक्ट हो नि त। अनिल गुरुङ पोखरा टप्सको प्रडक्ट होइन। थुप्रै मान्छेहरू हामीले निकालेका छौँ, तपाईँहरूले भन्नै पर्दैन नि। देशको माया हामीलाई छैन, हामीले आफ्नो ब्रान्डिङ पनि गर्न चाहन्छौँ। ब्रान्डिङ सँगसँगै एकदम उत्कृष्ट खेलकुदमा उत्कृष्ट भएको, पढाइमा उत्कृष्ट भएको मान्छेलाई हामीले माया गरेकै छौँ त।
निजी क्षेत्रले गरेको उत्पादन र यो देशको रूपान्तरणको त्यो भूमिका र त्यो योगदानलाई राज्यले बुझ्नुपर्छ, माननीयज्यूहरूले बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने विषय यहाँले राख्नु भएको छ। हामी समयको पाबन्दीमा छौँ। अन्तिममा यो महत्त्वपूर्ण समय र संवाद उपलब्ध गराई निजी क्षेत्रबाट सञ्चालन भएका विद्यालयहरू, निजी क्षेत्रको एउटा नेतृत्वदायी भूमिकाबाट आम दर्शकवृन्दहरूलाई यो महत्त्वपूर्ण विषयवस्तुमा यहाँको विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद राजीव सर। गल्ती के बढी बोलेर माफी माग्दै बिदा हुन चाहन्छु।